काठमाडौँ बौद्धमा अवस्थित शेचन गुम्बामा वाङ र लुङ प्रदान कार्यक्रम समापन भएको छ। परम पावन क्याप्चे सेचेन राबचेन रिम्पुचेको बाहुलीबाट निङमा परम्पराका कामा र तेमा परम्परामा अनन्त वंशहरूबाट प्राप्त अत्यन्त दुर्लभ एवं गम्भीर अभिषेक र आगमन प्रदान गरेको थियो। चाडा फाउन्डेसनको आयोजनामा करिब 2 सातासम्म सञ्चालन भएको कार्यक्रमको अन्तिम दिन परम पावन क्याप्चे सेचेन राबजेन रिम्पुचेलाई विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूद्वारा मण्डल अर्पण गरेको थियो। कार्यक्रममा सधैँ रिम्पुचेबाट सयौं श्रद्धालुहरूलाई खान्डो याङतिमको सम्पूर्ण अभिषेकहरू प्रदान गरिएको थियो।
यो शेचन गुम्बा हुनु त सबै गुम्बाहरूमा वाङलुङहरू गर्दा राम्रो हुन्छ भने, तर आफ्नै ठाउँ आफैको पनि एउटा प्रभाव पर्न जान्छन् र शेचन गुम्बा चाहिँ एउटा साधारण ठाउँ होइन, यसलाई चाहिँ एउटा पवित्र ठाउँमा मानिन्छन्। र कस्तो खालको पवित्र हो भने शेचन गुम्बा आफैमा चाहिँ परम पावन दिगु खेन्जे रिम्पोछेले चाहिँ म यो गुम्बा बनाउँछु भनेर बनाएको थिएन र यो पहिला गुम्बाको चाहिँ बनावट चाहिँ अलिकति चेनघात त्यस्तो खालको एउटा थियो र उहाँको एउटा मूल गुरु झोङ्सा खेन्जे रिम्पोछेज्यूले चाहिँ यस्तो खालको एउटा भविष्य बानी गर्नुभएको थियो कि यो भविष्यमा एउटा यस्तो विद्वान गुरुले चाहिँ यो बौद्ध नजिकमा चाहिँ यसरी गुम्बा बनिन्छन् जहाँ चाहिँ गुरु पद्मसम्भवका मूल शिशुहरूको चाहिँ अवतारीहरू सबैजना यहाँ चाहिँ पाल्नुहुन्छ र अन्य इन्डियाका पनि धेरैभन्दा धेरै 84 सिद्धासहरूको अवतारी गुरुहरू चाहिँ यहाँ पालेर यसरी चाहिँ उहाँले ज्ञानहरू, अध्ययन अभ्यासहरू र यहाँ आदान प्रदानहरू हुन्छ भन्ने यसरी भविष्यवाणी गर्नुभएको थियो र त्यसै गुरुको आज्ञाले लिएर चाहिँ यहाँ गुम्बा चाहिँ यस्तो स्थापना भएको थियो भने पछि परम पावन दिगु खेन्जे रिम्पोछेज्यूले चाहिँ यति धेरै वाङ अभिषेकहरू अनि ज्ञानहरू चाहिँ प्रदान गर्नुभएको थियो कि यहाँ कुनै अवतारी गुरुहरूको सङ्ख्या हामीले गनेरै नसक्ने त्यस्तो एउटा अवतारी गुरुहरू पाल्नुभएको ठाउँ भएको हुनाले गर्दा यो गुम्बालाई चाहिँ एकदमै विशेषता गुम्बाको रूपमा यो ठाउँलाई चाहिँ लाभ गरेको रूपमा मानिन्छ।
कार्यक्रममा लाक्पा शेर्पाले वाङ र लुङको अर्थ र महत्त्वबारे बताउनु भएको थियो।
म यो गुम्बामा 12 वर्ष पहिले एकचोटि अचानक यस्तो नानी सानो हुँदा आइपुगेको थियो, फेरि घुम्दै आउँदा 12 वर्षको बादमा फेरि अहिले आइपुगेँ। तर यस्तो सुवर्ण यो जुन दुर्लभ समय मको अवसर पायो, भेट्ने मौका पायो मैले। यो वाङ अभिषेक भन्ने चाहिँ यो हामी बुद्धिस्टहरूको लागि चाहिँ अब धेरै चाहिने कुरा हो रहेछ भन्ने कुरा पनि केही यहाँ गुरुहरूबाट जानकारी पायो। यहीँ आएपछि भेट भयो, विभिन्न साथीभाइ, साथीसङ्गी, गुरुवर्गहरू सबैसँग दर्शन भेट गर्ने अवसर पाएँ। यसै सिलसिलामा केही कुराहरू थाहा पाउने मौका पाएँ। घरैमा बसिरहेको भए यस्तो कुराहरू केही पनि थाहा नपाउँथ्यो होला र मेरो काम छ, यो काम छ, त्यो काम छ भनेर चाहिँ हामी दिनरात यसरी बसेको भए बस्नु र यहाँ नआइपुग्नु जस्तो हो भने थाहा नहुन्थ्यो होला। अचानक यसरी यहाँ जुर्यो, यसरी आएर यसरी सबै कुराहरू थाहा पाउनु पाउँदाखेरि धेरै खुसी भएको छ।
सधैँ लामाहरू, आनीहरू र हिमाली क्षेत्रका श्रद्धालुहरूको उपस्थिति रहेको कार्यक्रममा छोक पूजा गरी कार्यक्रम समापन गरेको थियो।